आमामामा, बलिदान बलिदान बलिदानले त बोल्नै पर्ने बनायो नि त साथीहरू, बोल्नै पर्यो, के गर्नु। अनि सन्चै हुनुहुन्छ आशा गर्दछु तपाईँहरू सबैजना मलाई हेरिराख्नु भएको छ। अनि कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला, कुन ठाउँमा हुनुहुन्छ। अनि दाजुभाइ दिदीबहिनी कतिले हेर्दै हुनुहुन्छ, सो कमेन्ट पनि गर्नुहोला है त। सब्सक्राइब पनि गर्न नबिर्सिनु होला आफ्नै साथीभाइ सम्झेर। ओके, नमस्ते, म दिल मुस्कान फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। विशेष गरी हामी बलिदानको भोलिको बुकिङ कस्तो हुँदैछ त, आज शनिबार राति गरेको यो चाहिँ, भोलि आइतबार, पर्सि त फिल्म लाग्ने भयो हलमा होइन त। कस्तो छ त तपाईँहरूलाई, अनि कतिजनाले काट्नुभयो टिकट? सो मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने मेरो दर्शक श्रोताहरू कतिजनाले बुकिङ गर्नुभयो, सो तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। ओके, अप्ठ्यारो पर्छ नगरे पनि हुन्छ, तर पनि तपाईँहरूले भिडियोलाई हेरिदिनु होला, अझै पनि साथ सपोर्ट गरिराख्नु होला। हामी बलिदानको चर्चा परिचर्चा अझै गर्नेछौँ। मार्क्स एक्सन, एकदमै दमदार एक्सन मुभी, नेपालको पहिलोचोटि नै भन्नुपर्छ यस्तो दमदार तरिकाको समीर भट्ट र एक्सनको बवाल गर्ने होइन। त्यसै गरी अर्को हिरो सौगात मल्लको एक्टिङ नै काफी छ। अरे वाह, आज पक्कै पनि हामी यही चलचित्रको बारेमा हामी कुराकानी गर्नेछौँ साथीहरू। विशेष गरी बलिदानको अग्रिम बुकिङ खोलिसकेको छ अनि यहाँ बुकिङ हामी अनलाइनमा हेर्नेछौँ के कस्तो छ त। माइती घर, त्यसै गरी हरिबहादुरको जुत्ता, हामी तिनटैको छोटकरीमा हेर्नेछौँ। सो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ मैले जुन यहाँ भिडियो बनाएको छु। ओ my God, बलिदानले त नि सातो खाने भो। जसले बलिदानलाई केही पनि होइन, जसले चाहिँ समीर भट्ट यस्तो त्यस्तो भन्ने, ओ उनीहरूको मुख बन्द भइसकेको छ। कतिजना रुन थाल्यो होला अहिले। समीर भट्टको फिल्मको जुन बुकिङ तपाईँहरूले हेर्नुहुन्छ नि, ओ my God, Dashain भएर हो या के हो, फिल्मै अब त्यस्तो दमदार छ होइन, मास एक्सन, त्यसमाथि सन्तोष सेनको फिल्म, वाह वाह वाह, यति धेरै। लगभग यो फिल्मले चाहिँ पहिलो दिनमा फुलपातीको दिन चाहिँ लगभग मेरो अन्दाजी 3 करोडसम्म क्रस गर्छ होला भन्ने म आशा भरोसा राखेको छु है। नेपाल मात्रै होइन, अल जहाँ विदेशमा पनि लाग्दैछ, साउदी अनि उता हाम्रो युरोप कन्ट्रीमा, अस्ट्रेलिया होइन, विभिन्न ठाउँमा लागिरहेको छ। लगभग टोटल गरी त्यो दिनको कलेक्सनमा हामी हेर्ने भने नेपाल मात्रै 2-3 करोड छ भने लगभग 4 करोडसम्म कमाउँछ भन्ने आशंका गरेका छौँ हामीले। बाँकी त त्यो दिन हामी पर्खिनेछौँ अनि बाँकी त्यो दिन हामी थाहा पाउनेछौँ। ओके, यतिखेर हामी बुकिङलाई हेर्नेछौँ। ल साथीहरू, मैले खल्ती एप्सलाई खोलिसकेको छु। हामी बलिदानबाट सुरु गर्नेछौँ। बलिदानको बुकिङ कस्तो छ? अब एक दिन मात्रै बाँकी छ, हेर्नुहोस् है। सो चाहिँ यति धेरै छ है, लगभग यति धेरै छ, म पुरै हेर्दिनँ, एउटा दुईटा मात्रै हेर्छु। ल, यहाँ पनि हल्का फुल्का छ, अझै छ बाँकी। यहाँनिर वारी यहाँनिर ठ्याक्कै यो चाहिँ होइन, अब एसटिसी सिनेमा है धनगढी। अब धनगढी भनेको विराज भट्ट अथवा समीर भट्टको गाउँ, त्यहाँ चाहिँ एकदमै धेरैले माया गर्नुभएको रहेछ। सबै ठाउँबाट यसै गरी माया गर्नुहोस्। हेर्नुहोस् त कति जबरजस्त छ। अब यो रातो देखेको पुरै हाउसफुल हो के, अब चेक गर्नै पर्दैन मैले होइन, हाउसफुल छ पुरा। यो कतिवटा सो, यो 1 2 3 4वटामा पुरा हाउसफुल भइसक्यो। हामी हेरौँ यहाँनिर पर्सा चितवनमा कस्तो छ त होइन। अब चितवनमा पनि ठिक ठिकै छ है। अर्को एउटा हेरौँ, चितवनमा एकदमै ठिकै नै छ। त्यसै गरी हामी हेरौँ बुटवलमा, भाटभाटेनी बुटवलमा हेरौँ कस्तो छ। यहाँनिर ठिक ठिकै छ होइन। नेपालगञ्ज हेरौँ कस्तो छ, ठिक ठिकै छ। अब बुकिङहरू एफक्युबमा हेरौँ कस्तो छ। बुकिङहरू नर्मली राम्रो हुँदैछ। तपाईँहरूले अझै पनि बुकिङ अझै अझै बुकिङ गर्नुहोला, आफ्नो टिकट सुरक्षित राख्नुहोला। दमौलीमा हामी हेर्नेछौँ। दमौलीमा पनि ठिक ठिकै छ है। त्यसै गरी हामी हेर्छौँ बुटवलमै हेरौँ फेरि, यहाँ पनि ठिक ठिकै नै छ भन्नुपर्छ। ल त्यसै गरी हामी हेर्छौँ गङ्गबु काठमाडौँमा। मैले फाटाफुट्टा हेर्दै जाँदैछु। अब 7-8 वटासम्म सोहरू छ, पुरै हेर्न टाइम लाग्छ। अनि गोराई दाङमा चाहिँ के कस्तो छ होइन, यहाँ पनि ठिकै छ, एकदमै वडा मोड एकदम बबाल छ होइन। अब डिसी सिनेमा सुन्धारा काठमाडौँमै हो यो पनि। र त्यसै गरी हामी हेर्छौँ मिलन चोक बुटवलमा है, बुटवलमा पनि ठिकै नै छ। बुटवलमा निकै आगो आगो बालेको छ, ठिकै छ एकदमै। यता यहाँनिर पुरा हाउसफुल भइरहेको रहेछ, हेर्न सक्छौँ। यहाँ पनि पुरा हाउसफुल छ, हेर्नुहोस्। बिर्तामोडमा एकदमै हाउसफुल भन्दा नि हुन्छ, 50%। यहाँनिर अर्को ठाउँ पोखरामा पनि एकदम हाउसफुल्लै देखिरहेको छु मैले, हेर्नुहोस् त ल। अब भोलिसम्म सायद 300 भन्दा माथि सोहरू हेर्नुहोस् त। आमामामा यहाँनिर इटहरीमा आगो बालेछ त। यसपालि त पहिलो दिन लगभग 3 करोडभन्दा माथि जान्छ भन्ने पुरा हामीले भक्तपुरमा कस्तो छ यहाँ पनि हाउसफुल भन्ने हामीले देखिसकेका छौँ। ल हेर्नुहोस् त, आमामा धेरै राम्रो छ, एकदमै धेरै राम्रो छ। एकदम शुभकामना म दिन चाहन्छु बलिदान। अनि ठ्याक्कै हामी छ्यासै माइती घरलाई पनि हेरौँ कस्तो छ होइन। अब माइती घरको पनि ठिकै नै छ है, हामी छ्यासै छ्यासै हेर्नेछौँ, ठिक ठिकै छ एकदमै। यहाँ हाउसफुल भएको मात्रै हेर्छु म प्रायः। यहाँ चाहिँ त्यस्तो हाउसफुल यहाँ चाहिँ देखियो है एउटा न्यु रोडमा, रञ्जना सिनेप्लेक्स, यहाँ चाहिँ राम्रै छ है एकदमै। एकदमै यतिको धमाका नै छ माइती घरको पनि। यसपछि हामी हरिबहादुरको बुकिङलाई हेरौँ। हरिबहादुरको जुत्ता पनि होइन एकदमै राम्रै छ भनौँ। पहिलो दिनमा पक्कै पनि 60 70 80 लाखभन्दा माथि नै कमाउँछ भन्ने हामीले आशा राखेका छौँ यस मुभीले पनि। ल यहाँ हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। यी धेरै ठाउँमा यहाँ पनि हाउसफुल छ मिलन चोक। ल हेर्नुहोस् त, पहिलो नम्बरमा त अब धेरै सोहरू रहेछ है। पहिलो नम्बरमा त अब हामीले होइन बलिदान, त्यसपछि सेकेन्डमा चाहिँ हामीले माइती घर, थर्डमा चाहिँ हरिबहादुरको जुत्ता।
भन्नुभएको छ। नहेरिकन भन्नुभएको छ है त।
होइन।
ओके, बुकिङ पनि हामीले हेरिसक्यौँ, एकदम जबरजस्त पनि भन्न मिल्दैन, तैपनि धेरै ठाउँमा चाहिँ हाउसफुलहरू देखिएको छ है। विशेष गरी धनगढीमा है, बिर्तामोडमा, इटरीमा चाहिँ ओहो हो हो बब्बालै भएको छ है त। बलिदानको चाहिँ एकदमै बबाल छ। त्यो हिसाबले पनि पक्कै पनि मैले अघि भनिसकेको छु, पहिलो दिन पहिलो ओपनिङ जुन फुलपातीको दिन सोमबार सेप्टेम्बर 29 तारिक, मात्र 2 दिन बाँकी छ। त्यो दिन साँच्चै नै नेपालमा मात्रै 3 करोड कमाउला भन्ने मलाई आशंका लागेको छ। र हरिबहादुरको जुत्ताले पनि बुकिङ हेर्दाखेरि चाहिँ लगभग 80-90 क्रस हुन्छ कि भन्ने आशा गरेको छु। त्यस्तै गरी माइती घरले पनि 80-90 देखि 1 करोडसम्म उठाउँछ भन्ने हामीले आशंका गरेका छौँ। एकदमै शुभकामना दिन चाहन्छौँ, यो तिनटै फिल्मले कमाओस्, एकदमै वृद्धि होस्, फुलोस्, फलोस्, त्यही छ हाम्रो शुभकामना। र तपाईँहरूले अन्तिममा पनि म यही भन्न चाहन्छु, कहाँबाट हेर्दै हुनुहुन्छ सो मेरो भिडियोलाई प्लिज लाइक, कमेन्ट, एक सेयर अनि सब्सक्राइब पनि गरेर जानुहोला प्लिज। यहाँहरू सबैलाई म त्यो आग्रह गर्न चाहन्छु। म फेरि पनि बिदा हुन चाहन्छु तपाईँहरूको साथीभाइ Dil Muskan Dewan। Okay, bye bye, take care.